धेरैको अर्को चाहना चाहिँ के भयो भने, त्यस्तै आरोप, अर्को आरोप तपाईँलाई के भने, काम गर्ने प्रशस्त ठाउँ आधार हुँदाहुँदै पनि यो केन्द्रसँग पङ्गा लिएर बसिरहनु भएको छ। कहिले प्रधानमन्त्रीसँग बढी जस्तो सम्बोधनको सवालमा अथवा के के छ तपाईँको आपत्ति, के के हो प्रधानमन्त्रीज्यूसँग?
होइन, मेरो आपत्ति केही छैन।
उहाँको के हो तपाईँसँग आपत्ति?
होइन, प्रधानमन्त्रीजीसँग म उहाँलाई अब मुलुककै हाम्रो सबैको प्रधानमन्त्री भएपछि म उहाँलाई एकदमै आदर गर्छु, म उहाँलाई सम्मान गर्छु।
उहाँको चाहिँ केही आपत्ति छ तपाईँसँग?
होइन, म उहाँसँग पनि भेट्दाखेरि कुनै आपत्ति पनि छैन उहाँको।
अनि 6-6 घन्टा एउटा मुख्यमन्त्रीलाई किन रुँगाइदिनु भयो तपाईँ?
मैले होइन, त्यो होइन, उहाँले रोक्नु भएको थिएन, तपाईँले भन्नु उहाँले रोक्नु भएकै थिएन। म तपाईँलाई जानकारी गरौँ, होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन।
प्रधानमन्त्रीको कार्यालयको ढोका अगाडि 6 घन्टा बस्नुभयो अघिल्लो पटक, होइन? के हो?
म तपाईँले त्यो ब्रिफिङ गरौँ त म होइन होइन, एउटा कुरा, म उहाँलाई बोलाएपछि नि त्यही दिन उहाँहरूको राष्ट्रपति पार्टीबाट को हुनेहरू चल्थ्यो, तपाईँ जानुहुन्छ कि बस्नुहुन्छ, चिया खाएर बस्नुहोस् न।
ल क्विकली, समय धेरै प्रश्नहरू छन्, समय सिद्धिला। हो,
त्यसपछि उहाँहरूकै बैठक एक्सटेन्ड भयो, आएर मलाई उहाँले आफै चाहिँ देशको अब प्रधानमन्त्री मलाई बिचमा दुईचोटि आएर भन्नुभयो तपाईँलाई त अप्ठ्यारो त छैन। बिचमा उहाँ चाहिँ हामी बस्दाखेरि माधव नेपालजी पूर्व प्रधानमन्त्री उहाँसँगै आउनुभयो र मलाई पहिलोचोटि मलाई गर्व छ, देशको प्रधानमन्त्री मसँग 35 मिनट छलफल गरे। तपाईँको 1 बजेदेखि लिएर 1:35 सम्म पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी र अहिलेको सम्मानीय प्रधानमन्त्री मलाई 35 मिनट मसँग कुरा गर्नुभयो। यो मेरो लागि त 35 मिनट एक
त्यसो हो भने भारतीय प्रधानमन्त्री मोदीजीको नेपाल भ्रमण हुने कुरा औपचारिकता नहुँदैखेरि, यो सरकारले थाहा नपाउँदैखेरि तपाईँ खुसुक्क भारतीय राजदूतलाई भेट्न पुग्नुभयो?
होइन, यो तपाईँहरूको यो कहाँबाट जानकारी पाउनुभयो? यो के भन्ने दुई देशको सम्बन्ध चाहिँ प्रदेशको क्षेत्राधिकारभित्र पर्दैन, हामीलाई त्यहाँ होइन, सङ्घीय सरकारबाट यो जानकारी भएपछि मात्रै हामीले पाउने। तपाईँलाई भन्नु, म र यो हाम्रा प्रधानमन्त्रीजी एउटै कार्यक्रममा सिराहामा थिए। त्यो सिराहाको कार्यक्रममा उहाँको मुखबाट म पहिलोचोटि सुने कि एक महिनापछि भारतीय प्रधानमन्त्री यहाँ आइराख्नु भएछ। म पहिलोचोटि उहाँको मुखबाट सुने।
यहाँका राजदूतले तपाईँलाई भने,
होइन, राजदूत होइन, यो हाम्रो ओलीजी र म एउटै कार्यक्रममा सिराहामा एउटा स्कुलको यो बच्चाहरूको एडमिसनको सन्दर्भमा थियो।
त्योभन्दा अगाडि राजदूतले भने होइन?
छैन छैन, मलाई कसैले भनेको छैन। किन भन्दाखेरि हाम्रो सरकार भनेको विदेशीहरूसँग यो सङ्घीय सरकारको मार्फत हो। त्यसैले यो कसैले यस्तै भन्छ भने मैले त यहाँ के भन्छु भने हाम्रो राष्ट्रियता, खास गरेर तराईका राष्ट्रियतामाथि कसैले शङ्का नगर्नुपर्ने हो।
हो,
यहाँको राष्ट्रियतामा म भन्छु यो देशको अखण्डता, सार्वभौम सत्ताप्रति जति मधेसीहरू इमान्दार छन् यो मुलुकका, मलाई लाग्दैन कि अन्यहरू इमान्दार छन्।
त्यसो अर्को कारणले रिसाउनु भएको हो।
यो त्यसैले
त्यसो भए भारतीय प्रधानमन्त्रीको उपस्थितिमा संविधान साह्रै धेरै विभेदकारी भयो भनेर मुख्यमन्त्रीले भनिसकेपछि चाहिँ अलिकति चिसो भयो, तपाईँहरूको सम्बन्धले चिसिएको हो।
उहाँहरूको हो यही कुरा हो, मेजर कुरा यो छ। भाषाको सन्दर्भमा पनि अब यहाँबाट कन्सर्न थियो, प्रोटोकल अफिसरको कन्सर्न थियो कि सकभर नेपालीमा बोल्दाखेरि उपयुक्त हुन्छ, जहाँ भोजपुरी भाषी छन्, मैथिली भाषी छन्, यहाँको हिन्दी नै उपयुक्त हुन्छ।
ठिक थियो, ठिक छ, हिन्दी उपयुक्त थियो, तपाईँले बोल्नुभयो, हिन्दीसम्म ठिक थियो। त अरू ठाउँहरू हुँदाहुँदै त्यही संविधान जुन स्वीकारेर तपाईँ मुख्यमन्त्रीको कुर्सीमा बसिरहनु भएको छ, तपाईँले फेरि त्यही संविधानको ध्वजी उडाउनु भयो विदेशी छिमेकी मुलुकका प्रधानमन्त्री आएका बेलामा, होइन?
होइन होइन, तपाईँ होइन, तपाईँ त्यसको ल्याङ्ग्वेज तपाईँ पढ्नु, मैले बोलेको अहिले पनि हामीसँग यो संविधानमा धेरै असन्तुष्टिका कुराहरू छन्, त्यति मात्र राखेको, अन्य धेरै थोक छैन त्यहाँ। तर के रह्यो भने एक त हिन्दीमा चाहिँ अब हिन्दी भाषालाई पचाउन नसक्नेहरू पनि त्यहाँ उनको आक्रोश त्यो भयो। अर्को चाहिँ अब भारतीय मित्र राष्ट्र भारतका त्यहाँका महामहिमको अगाडि यो मुख्यमन्त्रीले किन त्यस्तो कुरा गरे, उहाँहरूको कुरा त्यो थियो। र मलाई लाग्दैन कि मैले चाहिँ त्यतिको अब जसरी जतिको
तर त्यसले त्यत्रो हङ्गामा क्रिएट भयो, त्यत्रो धेरै असन्तुष्टि हुँदा, त्यत्रो धेरै सम्बन्ध बिग्रियो तपाईँको केन्द्रसँग। अथवा
होइन, मलाई त त्यसपछि पनि प्रधानमन्त्रीज्यूको बोलाउँदाखेरि मैले त आएँ, आफ्नो कुरा पनि राखेँ।
अलिकति स्वभावले अलिकति मधेसमा अलिकति बढी आक्रोश हुन्छ, त्यो त असन्तुष्टि अथवा विभेदहरू भएपछि त एउटा पार्ट हो, तर अरू बेला पनि आक्रोशहरू देखिन्छ। तपाईँ आफै मुख्यमन्त्री आफै सरकारी कार्यालयमा ताला लाउन जानुहुन्छ, तपाईँको सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले अस्ति पुस 29 गते सचिव विद्यानाथ झामाथि कार्यकक्षमै थप्पड हान्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सांसद मन्जु यादवले जेठ 23 गते प्रदेशसभा सदस्य किशोरी शाह कमललाई त्यसरी नै पिट्नुभयो। राष्ट्रिय जनता पार्टीका प्रमुख सचेतक परमेश्वर शाहलाई सोही पार्टीका केन्द्रीय सदस्य सञ्जय चौधरीले फेरि पिट्नुभयो। यो अलिकति संस्कार हुँदैन तपाईँहरूको राजनीति गर्ने मान्छेहरूको?
अहिले के छ भने संस्कारभन्दा पनि अब यो सबै घटना हुनु दुर्भाग्यपूर्ण छ। अन्य प्रदेशहरूमा पनि भएछ नि। 3 नम्बरमा के सचिवलाई कोटिया होइन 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 के रहेछ होइन त्यहाँ 3 मैले यसलाई राम्रो जस्टिफाई गर्न खोजे होइन, म मात्र यति भन्छु यो जम्मै घटना घट्नु भने दुर्भाग्यपूर्ण हो।
त्यो त अलिक बढी हुन्छ तपाईँहरूकोमा। अन्तबाट नसिक्नुहोस् न, अन्तबाट नसिक्नुहोस्, नसिकाउनुहोस् यस्तो कुरा। बिल्कुल
यो एउटा लोकतन्त्रमा डेमोक्रेसीमा सबैलाई सम्मान गर्नुपर्छ। कुरो गर्नु हो भने मुखले गर्नुपर्छ, चाहे जोसुकैसँग जे घटना भयो त्यो दुर्भाग्यपूर्ण घटना हो र हामी सबैको लागि यसलाई राम्रो मान्न सकिँदैन। चाहे त्यो सचिवजीसँग पनि मन्त्रीज्यूको विवाद होस्, तर जसरी मिडियामा आयो त्यतिको थिएन। अब हुनसक्छ के परिस्थितिले सिर्जना भयो, अन्य ठाउँमा पनि अब सांसद सांसदको बिचमा पनि कुरा गर्नुभयो, अलिकता त्यसै वातावरण हो कि भनेर। अब अलि एउटा त कुरा के छ, तराई मधेसमा एउटा मान्छेमा कस्तो अलिकता त्यो ठाउँको पनि हुनसक्छ जुन चाहिँ सदियोदेखि दबाएर राखेको, हेपिएर राखेको, अलिकता उन्मुक्ति पाउनको लागि पनि सामान्य घटनाहरू हुने गर्छ।
ठिक छ।